बस्नेतको सातो जाने गरी गुन्डुमा खनियो राजसभाको समर्थकमा यसरी जनता। रवि लामिछाने र बालेन्द्र शाहको पक्षमा देखियो यस्तो क्रेज। राजसभाको चुनावी सभामा हिँडेको पिकअप भ्यान दुर्घटना, 4 जना घाइते। कञ्चनपुर 1मा दुई पूर्व मन्त्रीलाई काङ्ग्रेस र राजसभाको चुनौती। यसपटक चुनावमा पनि घुमाउने पुलकै चर्चा। कुनै दलसँग गठबन्धन गरिएको छैन नेकपा एमाले। यसपटकको चुनावमा पनि घुमाउने पुलकै किन गरिँदैछ चर्चा? पर्वले जोडेको पारिवारिक र सामाजिक सद्भावप्रति पञ्चाङ्ग निर्णायक व्यावहारिक। टोली समक्ष कर प्रणाली सुधार गर्न माग। प्युठानमा राजसभाको चुनावी सभामा हिँडेको पिकअप भ्यान दुर्घटना, 4 जना घाइते। अफगानिस्तानको 37 स्थानमा हवाई आक्रमण गरेको पाकिस्तानको दावी। बम विस्फोटबाट हजारौं व्यक्तिहरू प्रभावित, सयौं व्यक्तिहरूको मृत्यु भएको जिकिर। पुराना नेताहरूको मथिङ्गल हल्लाउने गरी राजसभाको काठमाडौँ उपत्यकाको प्रचार प्रसारमा व्यस्त रवि लामिछाने र बालेन शाहको क्रेज झनपछि झन बढ्दै गुन्डुमा देखियो यस्तो दृश्य। हनी ट्र्यापमा पारी 6 करोड रुपियाँ लुटेकी टिकटकर तुलसाले काङ्ग्रेस नेतासँग मिलेर यसरी गरिन् चिमोरियाको अपहरण। नेकपाको केन्द्रीय सदस्य विनोद पहाडी एमालेमा प्रवेश। अरुण नदीको बेली ब्रिज भाँचियो, ट्रक खस्यो। काठमाडौँ उपत्यकामा राजसभाको घन्टी अभियान तथा जनसम्पर्क कार्यक्रम देखियो मानिसहरूको भिडभाड। विशेष रिपोर्ट। नयाँका पक्षमा झन खुल्दै मतदाता, थप अप्ठ्यारोमा केपी ओली। राजनीतिका तमाम विकृति सफा गरेर अगाडि बढ्ने विश्वास दिलाउँछु महामन्त्री पौडेल। अमेरिकाले डिपोर्ट गरी नेपाल फर्काएका 95 जना नेपाली काठमाडौँ आइपुगे। म दुई अतिवादीलाई परास्त गर्न आएको हुँ, बिचैमा मैदान छाड्दिन रञ्जित तामाङ। निर्वाचन आयुक्त राणालाई प्रश्न, मौन अवधिमा हुन सक्ने चलखेल रोक्ने के छ तयारी? गुन्डुमा बालेन र रवि उपत्यकामा चलिरहेको छ चुनावी क्याम्पेन। 8 लाखले उपत्यका छान्ने अनुमान। यातायात प्रणाली चुस्त राखिने। रूपन्देही 5मा प्रलोपाका उम्मेद्वार सुनिल चौधरी घर दैलोमा व्यस्त। चुनावका लागि जनकपुर जयनगर रेल सेवा 3 दिन बन्द गरिने। भेट्न गएका सुमितको हत्या, युवती सहित काका र भाइ पक्राउ। मौन अवधिमा यस पटक विशेष निगरानी व्यवस्था गरिएको छ निर्वाचन आयुक्त सगुन। विदेशमा रहेका नेपालीलाई काङ्ग्रेसको अपिल, चुपचाप छाप नभन्नु, प्रश्न गर्नु। राजनीतिक विकृति सफा गरेर अगाडि बढ्ने विश्वास दिलाउँछौँ प्रदीप पौडेल। मुकुल ढकालको प्रश्न, हामीलाई कस्तो नेपाल प्रहरी चाहिने हो? राजनीतिक सभामा बालेनले 60 वर्षदेखि प्रचलन तोडेर देखाएको अनौठो बिम्ब। राजसभाका अग्रज नेता डाक्टर पुष्पमणि खरालले दिए पार्टीबाट राजीनामा। इलामको मङसुङबेङमा जसपा लगायतका 60 नेता कार्यकर्ता काङ्ग्रेसमा प्रवेश। बलियो बन्दै आचार्य। काठमाडौँमा सुरु भयो राजसभाको चुनावी अभियान। रवि र बालेन पनि सहभागी भए। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी प्रचारमा प्रयोग गरिएको गाडी दुर्घटना हुँदा प्युठानमा 4 जना घाइते भएका छन्। प्युठान नगरपालिका बागदुला नजिकै दुर्घटना भएको छ। लु 1 च 7769 नम्बरको जीपले मोटरसाइकल र स्कुटरलाई टक्कर दिँदा दुर्घटना भएको जनाइएको छ। घाइते हुनेहरूमा मोटरसाइकल चालक प्युठान नगरपालिका 5 जुम्री गाडाका 20 वर्षीय जीवन विश्वकर्मा र मोटरसाइकल सवार सोही ठाउँका निवासी 21 वर्षीय रेशम खड्का रहेको जानकारी आएको छ। दुर्घटनामा स्कुटर चालक लमही नगरपालिका 6 देउपुर दाङ बस्ने 6 वर्ष 26 का दीपक पोखरेल र स्कुटरमा सवार पोखरेलकी श्रीमती वर्ष 25 की सुजाता भण्डारी घाइते भएका हुन्। घाइतेहरूको जिल्ला अस्पतालमा उपचार भइराखेको छ। यद्यपि राजसभाले उक्त गाडी आफ्नो प्रचार प्रसारमा प्रयोग नभएको बताएको छ। जिल्ला कमिटिले एक विज्ञप्ति जारी गर्दै उक्त गाडीमा पोस्टर मात्रै टाँगिएको र आफ्नो प्रचारमा नभएको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको काठमाडौँ उपत्यका केन्द्रित प्रचार प्रसारमा व्यस्त भएको छ। यसै क्रममा उक्त पार्टीले आज भेटघाट लगायत कार्यक्रम सञ्चालन गरेको छ। र्यालीमा सो पार्टीका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाहसहित नेता सहभागी छन्। र्याली भक्तपुर, काठमाडौँ, ललितपुरका विभिन्न स्थानमा भइराखेको जनाइएको छ। बिहान 6 बजे पशुपति क्षेत्रबाट सुरु भएको कार्यक्रम साँझ 6 बजे वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयमा पुगेर समापन हुने सो पार्टीले जानकारी दिएको छ। काठमाडौँ उपत्यकामा रवि लामिछाने र बालेन शाहको क्रेज देखेर पुराना दलहरूको मथिङ्गल हल्लिएको छ। विशेष गरी गुन्डुमा जहाँ नेकपा एमालेका सचिव महेश बस्नेतको एरिया पनि हो, त्यो ठाउँमा झन पछि झन राजसभाको क्रेज बढ्दै गएको देखिएको छ।
नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले विदेशमा रहेका सम्पूर्ण नेपालीलाई आसन्न निर्वाचनमा नेपाली कांग्रेसको पक्षमा मतदान गर्न आग्रह गरेका छन्। कांग्रेसको निर्वाचन परिचालन समितिका संयोजक शर्माले मातृभूमि बाहिर रहेर पनि देशप्रति गहिरो माया र जिम्मेवार पुगेका नेपालीहरूको योगदानको प्रशंसा गर्दै चुनावी सन्दर्भमा भावनात्मक अपील गरेका छन्। प्राकृतिक विपत्ति, भूकम्प, द्वन्द्व तथा कोभिड-19 जस्ता संकटको बेलामा प्रवासी नेपालीहरूले देशका लागि पुर्याएको साथ र सहयोगको स्मरण गर्दै अबको निर्वाचनमा पनि जिम्मेवार निर्णय लिन आग्रह गरेका छन्। विदेशमै रहेर मत दिन चाहनेहरूले चाहनालाई सम्बोधन गर्दै सर्वोच्च अदालतको परमादेश अनुसार विदेशबाट मतदानको अधिकार सुनिश्चित गर्नुपर्ने विषयमा नेपाली कांग्रेसले प्रतिबद्धताका साथ उठाएको उनको भनाइरहेको छ। नेपाली कांग्रेसले विशेष महाधिवेशन मार्फत नीतिगत र नेतृत्वगत रूपान्तरण सुरु भइसकेको दावी गरे। उनले पनि परिवर्तनको सुरुवात कांग्रेसले गरिसकेको छ। नयाँ पुस्ताले खोजेको राजनीतिक र प्रशासनिक सुधारलाई सम्बोधन गर्ने अभियानमा अगाडि बढाएको छ। कांग्रेसले प्रवासी नेपालीसँग सहकार्य गर्न अवधारणा अगाडि सारिएको उल्लेख गर्दै उनले पूर्वाधार र आयोजनामा प्रवासी नेपालीको लगानी र सहभागिता सुनिश्चित गर्ने निर्णय योजना रहेको बताएका छन्। 1200 मेगावाट क्षमताको बुढी गण्डकी विद्युत जलविद्युत आयोजनाको जस्ता परियोजनामा सरकारी, निजी तथा डायस्पोरा साझेदारी मार्फत लगानी जुटाइने उनको भनाइ छ। विदेशमा रहेका नेपालीलाई चुपचाप मत दिनु नभई प्रश्न गर्न, स्पष्ट हुन र त्यसपछि मात्र निर्णय लिन आग्रह गरेका छन्। उनले थपेका छन्, हामी पुरानो थियौं कांग्रेस भनिरहँदै गर्दा तपाईको मनमा कति कारणले दुःख होला, कांग्रेसहरूका तपाईका प्रश्नहरू होलान्, कांग्रेससँग तपाईका असन्तुष्टि होलान्, त्यसैले कांग्रेसले तपाईलाई चुपचाप रुखमा छाप भन्दैन, चुपचाप फलानु चिन्हमा छाप भन्नु भनेको प्रश्न नगर भन्नु हो। तर हामी भन्छौँ चुपचाप होइन, प्रश्न गर्नुहोस्, प्रश्न पछाडि स्पष्ट बन्नुहोस् र स्पष्ट भएपछि अनि बल्ल मत दिनुहोस् उनले बताएका छन्। निर्वाचनको मुखैमा भावुक सन्देश प्रकट गर्दै उनले मत तान्ने प्रयास गरेका छन्। पछिल्लो पटक विदेशमा रहेका अधिकांश नेपालीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा घण्टी चिन्हमा मतदान गर्न आग्रह गरिरहेको बेला यो भिडियो आएको हो। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले नेपालको 60 वर्षदेखिको राजनीतिक प्रचलन तोडेर विभिन्न सभामा अनौठो बिम्ब प्रतिस्थापन गरेका छन्। उनले यस्तो चलन हालसम्म सहभागी भएका चुनावी सभामा देखाएका हुन्। जनकपुरदेखि सुर्खेत, इटहरी र चितवनसम्मको सभामा बालेनले अनौठो बिम्ब प्रस्तुत गरे, जसलाई अधिकतम आजको पुस्ताले मात्र नभई ज्येष्ठ नागरिकहरूले पनि खुलेर प्रशंसा गरेका छन्। नेपाली राजनीतिमा चुनावी सभा भन्ने बित्तिकै घन्टौँ लामो भाषण, विपक्षीमाथि तीखो प्रहार र आश्वासनको चाङ सम्झिने गरिन्छ। तर बालेनले भने यो स्थापित मानकलाई पूर्णतः भत्काइदिएका छन्। पछिल्ला राजनीतिक भेला र सभाहरूमा उनको उपस्थितिले कुनै पनि नेताको भन्दा एक विज्ञ जस्तो देखिन थालेको छ। बालेनको पहिलो र सबैभन्दा अनौठो प्रश्न भनेकै समयको व्यवस्थापन हो। अन्य नेताहरू मञ्चमा उक्लिएपछि आफ्नो इतिहास र विपक्षीको कमजोरी कोट्याउँदै घन्टौं बिताउँछन्, तर बालेनको सम्बोधन अक्सर 5 मिनटभन्दा बढी हुँदैन। उनी भन्छन्, धेरै बोल्नुभन्दा धेरै गर्नु आवश्यकता छ। उनले जनकपुर सभामा नै मैथिलीमा भाषण गरी भनेका थिए, म बोल्नभन्दा काम गर्न आएको मान्छे हो। उनले यही भाषण गरेकाले मधेस अहिले राष्ट्रमय बनिसकेको छ। यो छोटो समयभित्र उनी आम सर्वसाधारणमा ध्यान तान्न सफल हुन्छन्, जुन परम्परागत राजनीतिक एउटा ठूलो चुनौती मानिएको छ। बालेनको अर्को विशेषता हो सम्बोधनको ढाँचा। आदरणीय सभापति, प्रमुख अतिथि जस्ता लामा र औपचारिक शब्दावली उनी समय खर्चिँदैनन्, सिधै विषयवस्तुमा प्रवेश गर्नु उनको परिचय बनेको छ। अझ अचम्मको कुरा त के छ भने उनले आफ्नो सम्बोधनमा कुनै पनि विपक्षी दल वा नेताप्रति कटाक्ष गरेको सुनिँदैन। गाली र तालीको राजनीतिकबाट टाढा रहेर उनले केवल एजेन्डामा केन्द्रित हुन्छन्। बालेनको भाषणको मुख्य आधार स्तम्भहरू कृषि, ऊर्जा, सहरी विकास हुन्। उनले चुनावी सभालाई राजनीतिक सिकाउने थलो भन्दा पनि समस्या समाधानको सूत्र दिने थलोको रूपमा प्रयोग गरिराखेका छन्। जस्तो जनकपुरमा अधिकारको विषय, कर्णालीमा पर्यटन र सौन्दर्यताको विषय सम्भावना, इटहरीमा धार्मिक स्थलहरूको पौराणिक महत्व र चितवनको कृषि पर्यटन, सांस्कृतिक सम्पदा, थारू समुदायको पहिचानको मुद्दामा प्रकाश पारेका थिए। नेपालको बाँझो जमिन र स्थानीय उत्पादनलाई कसरी बजारसम्म जोड्ने भन्नेमा उनको जोड रहन्छ। जलविद्युत र नवीकरणीय ऊर्जामा प्रयोग गरी कसरी आत्मनिर्भर बन्न सकिन्छ भन्ने प्राविधिक पक्ष उनी सरल भाषामा बुझाउँछन्। यसको सञ्चय र उपयोगको विषय बालेनले उजागर गरेका छन्। इन्जिनियरिङ पृष्ठभूमिका कारणले उनी गफभन्दा बढी डिजाइन र नक्सामा विश्वास गर्दछन्। राजनीतिक भनेको अर्कालाई तल देखाउने खेल होइन, देशलाई माथि उठाउने योजना हो भन्ने मानक बालेनले देखाउन थालेका छन्। बालेनको शैलीका कारणले नै राजसभा सभापति रवि लामिछानेले पनि भाषणको समयमा महत्वलाई दर्शाउन थालेको पाइन्छ। बालेनले चुनावी सभाहरूमा देखाएको यो अनौठो बिम्बले नेपाली राजनीतिक एक नयाँ बस छोडिदिएको छ। मतदाताहरू अब गालीको राजनीतिकबाट थाकिसकेका छन्, उनीहरूले ठोस कार्ययोजना चाहिएको छ। बालेनको 5 मिनटको सम्बोधन, विपक्षीप्रतिको मौनता र विकासप्रतिको स्पष्टताले एउटा कुरा प्रष्ट छ, काम गर्नका लागि हल्ला होइन, दृष्टिकोण चाहिन्छ। उनको यो शैलीले आगामी दिनमा अन्य युवा नेताहरूलाई पनि आफ्नो प्रस्तुति र कार्यशैली परिवर्तन गर्न दबाव सिर्जना गरेको छ। बालेन किन फरक छन् भन्ने नै उनको चुनावी सभाको भाषणहरूमा देखिन्छ। कतिपय विश्लेषक भन्छन्, कसरी नयाँ किन नयाँ भन्ने परिचय नै बालेनको शैली हो, यस्तो बताउन थालिएको छ।
प्रतिनिधि सभा निर्वाचन नजिकिएको बेलामा नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा तथा देउवा पत्नी कांग्रेस नेत्री आरजु राणा देउवा मुलुक बाहिर रहेका छन्। आरजु विगत 5 दिनदेखि दक्षिण छिमेकी राष्ट्र भारत भ्रमणमा छिन् भने देउवा बुधबार राति स्वास्थ्य उपचारको फलोअपका लागि सिंगापुर उडेका छन्। गत भदौमा भएको जेनजी आन्दोलनको क्रममा भदौ 24 गते आन्दोलनकारीको आक्रमणमा परेर गम्भीर घाइते भएका देउवा स्वास्थ्य उपचारका लागि कार्तिक 10 गते सिंगापुर गएका थिए। सिंगापुर गएका त्यो बेलामा 18 दिन उपचार गरेर कार्तिक 28 गते नेपाल फर्किएका देउवा फेरि फलोअपका लागि सिंगापुर उडेको उनी निकट स्रोतले जानकारी दिएको छ। यता देउवा पत्नी आरजु भने विभिन्न मठ मन्दिर पूजाआजाका लागि विगत 5 दिनदेखि भारत भ्रमणमा छिन्। उनको भारतको उज्जैनमा अवस्थित महाकालेश्वर मन्दिरमा दर्शन गरेको तस्बिर अहिले सामाजिक सञ्जालमा आएको छ। उनी अझै 5 दिन जति भारतमै रहने निकट स्रोतले जानकारी दिएको छ। बाहिर निर्वाचन छल्नका लागि विदेश उडेको चर्चा परिचर्चा भए पनि देउवा निकट स्रोतले भने निर्वाचन अघि नै फर्किने तालिका रहेको बताएको छ। देउवा र उनी निकट नेताहरूको असहमतिका बीच गत पुस 27 देखि 30 गतेसम्म काठमाडौँमा भएको विशेष महाधिवेशनबाट गगन थापा सभापति चुनिएका थिए। त्यो विशेष महाधिवेशनलाई देउवा र डाक्टर शेखर कोइराला उनीहरूको समूहले स्वीकारेको छैनन्। विशेष महाधिवेशन विवाद अहिले सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। सर्वोच्चको विशेष महाधिवेशनमा विधान सम्मत नभएको भन्दै मुद्दा दायर गरेकाले देउवा सहितका नेताहरू चुनावी प्रचार प्रसारमा पनि गएका थिएनन्। अहिले सिंगापुर उडेपछि असहयोग गर्न उठेको रूपमा चर्चा परिचर्चा हुन थालेको छ। त्यस्तै पाकिस्तानका सूचना मन्त्री अताउल्लाह ताडरले पाकिस्तानी सेना अफगानिस्तान तालिबानलाई ठूलो क्षति पुर्याएको दावी गरेका छन्। उनले 28 फेब्रुअरी अर्थात् शनिबार बिहानसम्म अफगान तालिबानका 331 सदस्यको मृत्यु भएको र 500 भन्दा बढी घाइते भएको पनि दावी गरेका छन्। बीबीसीका अनुसार अफगान तालिबानको बलमा 104 चौकीहरू नष्ट गरिएको र 22 चौकी कब्जा गरिएको सूचना मन्त्री अताउल्लाहको दावी रहेको छ। उनले पाकिस्तानी सेनाले अफगानिस्तानका 37 स्थानमा हवाई आक्रमण गरेको छ। पाकिस्तानी सेनाको अभियानमा अहिले पनि जारी रहेको मन्त्री अताउल्लाहले भनाइराखेका छन्। अताउल्लाह अफगानिस्तानको तालिबान सरकारका तर्फबाट शनिबारको आक्रमणबारे कुनै अपडेट नगरेको बीबीसीमा समाचार छ। यससँगै तालिबान सरकारका अधिकारीहरूले बीबीसीसँग शुक्रबार बेलुकीबाट पाकिस्तान पश्चिमाको आक्रमण सुरु गरेको पुष्टि गरेका थिए। बीबीसीले अफगानिस्तानको तालिबान सरकारको प्रबुद्ध अब्दुल हक फिदारलाई उद्धृत गर्दै भनेको छ, रमजानको छुट्टीपछि खोस्तमा अभियान फेरि सुरु भएको, लडाईँ जारी रहेको जनाइएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका संस्थापक निलम्बित महामन्त्री मुकुल ढकालले जेनजी प्रदर्शनको क्रममा भएका घटना र नेपाल प्रहरीको भूमिकालाई लिएर गम्भीर प्रश्न उठाएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले भविष्यमा हुन सक्ने सुरक्षा चुनौती र प्रहरीको हतियारको गुणस्तरको बारेमा राष्ट्रिय सहमतिको आवश्यकता उल्याएका छन्। ढकालले भोलि बालेन्द्र शाह, गगन थापा वा अन्य कोही प्रधानमन्त्री भएको समयमा प्रदर्शनकारीले संसद भवनको पर्खाल फोड्ने र वा जलाउन थाले प्रहरीले के गर्छ भन्ने प्रश्न गरेका छन्। उनले लेखेका छन्, एउटा प्रश्नमा म अनुत्तरित छु। भोलि बालेन प्रधानमन्त्री भए, गगन प्रधानमन्त्री भए वा अरू कोही प्रधानमन्त्री भए त्यति बेला प्रदर्शनकारीले संसद भवनको पर्खाल फोड्न थाले, जलाउन थाले भने बालेन सरकार, गगन सरकार र अरू कोहीको सरकारका प्रहरीले प्रदर्शनकारीमाथि गोली चलाउँछ कि चलाउँदैन? प्रहरीले हतियार कुन अवस्थामा प्रयोग गर्छ? सुरक्षाकर्मीसँग रहेको हतियारको अवस्था बारेमा टिप्पणी गर्दै ढकालले नेपाल प्रहरीको हतियार टार्गेट रेन्ज नै कमजोर रहेको दावी गरेका छन्। एकदम क्लोज रेन्जमा मात्रै निशाना हान्न रहेछ, अलि पर भएपछि घुँडामा हान्न, टाउकोमा लाग्ने प्रकारको रेन्ज नै नभएको ज्यादा कमसल हतियार रहेछ प्रहरीसँग उनले भनेका छन्। अबका दिनमा प्रहरीलाई हतियार नबोक्ने बनाउने कि जहाँ ताके त्यहीँ लाग्ने राम्रो रेन्जको हतियार दिने भन्नेमा स्पष्ट हुनुपर्ने उनको तर्क रहेको छ। जेनजी प्रदर्शनमा ज्यान गुमाएका 77 जनाप्रति सहानुभूति प्रकट गर्दै ढकालले संसद भवन र सिंहदरबार जलाउने नजिर बस्नु खतरनाक हुने बताएका छन्। उनले सबै दोष प्रहरीलाई मात्रै थुपारेर समस्या समाधान नहुने उल्लेख गर्दै प्रश्न गरे, राम्रो देश बनाउन खोजेको हो भने संसद भवन जलाउन भोलिको दिनमा फेरि कोही प्रदर्शनकारी आए भने प्रहरीलाई गोली चलाउने अधिकार हुन्छ कि हुँदैन, कि संसद भवन जलेको हेरेर बस्ने हो प्रहरीले, उनले लेखेका छन्। यो विषयमा राष्ट्रिय सहमति हुनु अति आवश्यकता रहेको बताउँदै उनले यसो नगरे जसलाई जे मन लाग्यो त्यही गर्ने स्थिति आउने चेतावनी दिएका छन्। उनको यो बयान तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङमाथि गत भदौमा भएको जेनजी प्रदर्शनमा गोली चलाउन आदेश दिएको भन्दै बीबीसी वृत्तचित्रमा जारी गरेको प्रश्न उठाइरहेको समयमा आएको छ। त्यस्तै झापाको दमक 9 आदर्श मंगल टोलका बासिन्दाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग कर प्रणालीलाई सुधार गर्न माग गरेका छन्। शनिबार मतदातासँगको भेटका लागि ओली पुग्दा स्थानीयवासी र व्यवसायीहरूले कर प्रणालीलाई सहयोग सेवा मैत्री बनाई एकद्वारबाट भुक्तानीको व्यवस्था मिलाउन माग गरेका हुन्। एउटै उद्यमी तथा व्यवसायीले दर्ता नवीकरण तथा कर भुक्तानीका लागि अनेकौं कार्यालय धाउन, स्वदेशमा नै उद्यमी बन्न निरुत्साहित हुन परेको उनीहरूको भनाइ छ। झापा 5 का उम्मेद्वार समेत रहेका एमाले अध्यक्ष केपी ओली दमक 4 कञ्चनगंगा टोलका मतदातासँग समेत भेटघाट गरेका छन्। उनी हाल आफ्नै निर्वाचन क्षेत्रका मतदाताहरूसँग भेटमा सक्रिय रहेका छन्। पछिल्लो समय नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली गाउँ गाउँ डुलेका छन्। सम्भवतः उनी निर्वाचन लडिरहेको धेरै समय भए तापनि पहिलो पटक गाउँ गाउँमा पुगेको हुन सक्ने जिकिर गरिएको छ।
त्यस्तै नेपालमा हुन लागेको राष्ट्रिय निर्वाचन अघि चीनको महत्वाकांक्षी परियोजना बीआरआई सम्बन्धी बहस फेरि एकपटक सत्तामा आएको छ। प्रधानमन्त्री पदका प्रमुख दावेदार मानेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहले आफ्नो वाचापत्रमा झापामा प्रस्तावित नेपाल चीन मैत्री औद्योगिक पार्कलाई समावेश नगरेपछि यो विषय सतहमा आएको छ। बालेनले फागुन 11 गते आफ्नै निर्वाचन क्षेत्रमा 9 बुँदे प्रतिबद्धतासहित वाचापत्र सार्वजनिक गरेका छन्। औद्योगिक पार्क परियोजना चिनिया राष्ट्रपति सी जिनपिङको बीआरआई कार्यक्रम अन्तर्गतको योजना मानिन्छ। झापाको दमक, कमल र गौरादह क्षेत्रमा 2200 बिघामा फैलिएको यस पार्कको शिलान्यास फेब्रुअरी 2021मा तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओलीले गरेका थिए। यो मेगा परियोजनामा झापा 5 निर्वाचन क्षेत्रमा पर्छ, जुन ओलीको गृह निर्वाचन क्षेत्र हो। यसपटक बालेन शाहले पनि क्षेत्रमा निर्वाचन ओलीलाई चुनौती दिएपछि प्रतिस्पर्धा रोचक बन्दै गएको छ। काठमाडौँको मेयर पदबाट राजीनामा दिएर निर्वाचनमा होमिएका शाहको उम्मेदवारीले राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय रूपमा चर्चाको केन्द्र बनाएको छ। शाहले औद्योगिक पार्कलाई घोषणापत्रबाट हटाइनुले निर्वाचन चीन सम्बन्धी लगानी पनि बहसको विषय बन्ने सङ्केत गरेको एक भारतीय पत्रिकाले जनाएको छ।